महापुरुषों की कृपा को लेश मात्र से यह भक्ति प्राप्त होती है। जीवन में भक्ति से बढ़कर दूसरा कोई साधन नहीं है। और ये भक्ति आने का मुख्य हेतु, मुख्य कारण महापुरुष की कृपा। नेपाली लोग इस भ्रम में बैठे हैं कि मान्छेको पूजा किन गर्ने, देवता पूजे भइगयो नि भन्छन्। हाँ? मातापितालाई ढोग्नु तानाशाही, गुरुजनलाई ढोग्नु तानाशाही, खुट्टामा नि ढोग्ने हो। मती मारिएको, तेरो बुद्धिमा किरा परेको, हाँ? ती मुसलमानले गरेको धार्मिक चेष्टाप्रति कुनै तर्क उठाउँदैन स्वाठो, है? ती क्रिस्चियनहरूले गरेका धार्मिक गतिविधिप्रति कोही तर्क छैन, तर हिन्दूहरूले गरेका आफ्नो आचरणमा चाहिँ त्यही हिन्दू बाउको छोरो, त्यसमा पनि गौतम ऋषि जुन क्षेत्रमा बस्नुभयो, गोदावरी क्षेत्र, पूर्णागिरी पर्वत, यो महाराष्ट्रमा पर्छ। तो एक दोस्रो नेपालमा पर्छ उदयपुर जिल्लामा। जो त्रियुगा नदी हो त्यो गौतमी नदी हो। उदयपुरमा बग्ने गाईघाट हुँदै कोशीमा आएर मिसिने नदी त्रियुगा नदी, यो गौतमी नदी हो। त्यही गाईघाटको माथितिर पहाडी क्षेत्र गौतमी क्षेत्र, त्यहाँ ब्रह्मगिरी पर्वत छ। ब्रह्मगिरी पर्वतको किनारेमा श्री गौतम ऋषि तप गर्न बस्नुभयो। चारों ओर खडेरी परो, सब सुखाले हाहाकार भयो। श्री गौतम ऋषिले आफ्नो तपोबलबाट त्यो क्षेत्रमा बरसात गराइरहे। हराभरा जङ्गल बरसात त्यो क्षेत्रमा भइरहेको हुनाले अन्य सबै ऋषिहरू त्राइमाम गर्दै गौतम ऋषिको आश्रय लिन पुगे। गौतमजीले सबलाई आश्रय दिनुभयो। खेतीबाडी धुमधाम, गौ पशु सेवा, गौ सेवा, गोधनको विकास भयो। दुध दही मह घिउमा चुर्लुम्म सब ब्राह्मणहरू ऋषिहरू डुबे। गौतम ऋषिको यस प्रताप, यस तपको वजह से उनको मर्यादा, उनको सम्मान धेरै बढ्यो, ख्याति बढ्यो। यो ती कृतज्ञ पण्डितहरूलाई, ब्राह्मणहरूलाई रुचेन। उनको ख्याति बढेको हुनाले यिनले नाना प्रकारका उपद्रव, जुन प्रकारले चाहिँ गौतम ऋषिलाई मान्छेले थुतु गरून्, छिची गरून्, अनेक षड्यन्त्र गर्न थाले। सामान्य षड्यन्त्रले काम गरेन। यिनले के गरे, एउटा मायाले नक्कली गाई बनाए अनि गौतम ऋषि साधनामा बसिरहेको ठाउँमा लगेर राखिदिए। त्यो नक्कली गाई, त्यो गाईलाई धपाउने को लागि उनले हुँकार गरेको थिए, पुक्लुक ढलेर मरिहाले। लौ ऋषि भएर गोहत्या गरो यसले भनेर गोहत्यारा बनाएर गौतम ऋषिलाई तथा नाम बदनाम गरे, तथा नाम। उता इन्द्र आयो, अहिल्या उनकी पत्नीलाई दूषित गर्यो। यता अरूले षड्यन्त्र गरे गोहत्यारा बनाइदिए। तब दुखी भएर गौतम ऋषिले ती सब ब्राह्मणहरूलाई कलियुगमा ब्रह्म राक्षस भएर जन्मिने श्राप दिए अरे। पुराणमा लेखिएको छ। नेपालको धर्म नष्ट गर्नमा नेपालकै ब्राह्मणहरूको हात छ। अरू कसैलाई दोष दिन मिल्दैन, चाहे विदेशी घुसुन् चाहे कोही आउन्, पर मती भ्रष्ट त यही बाहुन पण्डितको भयो नि त, है? त सज्जनहरू, जीवनमा भक्ति आउने एकमात्र बाटो हो सद्गुण, सद्वृत्ति, भगवत भावमय आत्मवृत्ति उत्पन्न गर्ने एकमात्र सरल सहज मार्ग हो, त्यो हो महापुरुषको कृपा। भगवानको कृपाले महापुरुषको प्राप्ति हुन्छ। महापुरुषको कृपाले जीवन रूपान्तरण हुन्छ। कसरी? जसरी भृङ्गी कीट, यो जो भृङ्गी कीट अर्थात् भँवरा जातिको एउटा अलि लामो सुनहरा रङको कम्मर छिनेको एउटा भँवरा हुन्छ, भँवरै हो त्यो पनि जाति चाहिँ, त्यसलाई भृङ्गी कीट कुमालकुटी भनिन्छ, यता नेपालीमा कुमालकुटी। उसले के गर्छ कि रसायनयुक्त एउटा विशेष प्रकारको माटो ल्याउँछ खोलाबाट आएर, अनि पहिले सानो घर बनाउँछ माटोको, अनि हरियो सागपातमा हुने जो किरा हो लार्भा, त्यसलाई छानेर उठाउँछ अनि चिल्लो ठाउँमा लगेर राख्छ, अनि त्यसलाई वरिपरि घुमाएर आफ्नो स्वरूप देखाउँछ, ठुङ मार्दै उसलाई भयभीत बनाउँदै आफ्नो स्वरूप देखाउँछ। त्यो लार्भा, त्यो किरा चाहिँ अब यताबाट पो आएर मलाई खान्छ कि यताबाट पो आएर मलाई खान्छ कि पछाडिबाट पो आएर खान्छ कि अगाडिबाट पो आएर खान्छ कि भन्ने त्यही किराको ध्यान गरेर डरले उफ्रिन थाल्छ। जो छटपटिन्छ ऊबाट बच्नका लागि उफ्रिन्छ, त्यही चाहिँ किरालाई ल्याउँछ र अनि त्यो माटोको सानो खोपा बनाएको हुन्छ, त्यस खोपीभित्र त्यस किरालाई राखिदिन्छ, अनि माथिबाट फेरि प्वाल बन्द गरेर बिचमा सानो ढक्कन लगाइदिन्छ। अब त्यो उस गुफाभित्र बसेको त्यो किरा, त्यो लार्भा यही चिन्तन गर्दै बस्छ कि उसको आकार प्रकार सामने नाची नाची देखाइरहेछ नि त, लामा लामो खुट्टा, पखेटा, कम्मर छिन्नेको, चिटिक्क परेको शरीर, हैन, भिनभिनाउने आवाज, त्यसैलाई ऊ ध्यान गर्न थाल्छ। अब त्यसले आयो, अब मलाई खायो, अब त्यसले आयो मलाई खायो, अब खायो भन्ने डरले उसको चिन्तन गर्दा गर्दै गर्दा गर्दै ऊ पनि त्यही आकारको भइसक्छ। 22-25 दिनभित्रमा ऊ पनि त्यही कुमालकुटीको आकारको हुन्छ। यसो आङ तान्ने हुँदाखेरि अगाडि पातलो ढक्कन हुन्छ, कभर, त्यो टाउको ठेलाइले ठेलिन्छ, खोलिन्छ। त्यो खोल्दाखेरि ऊ अचम्मित हुन्छ, बाहिर त दुनियाँ पो देख्छ। यसो टाउको अलिकति अलिकति निकालेर दायाँ बायाँ हेर्छ। जुन दुनियाँ छोडेर त्यो भित्र आएको थियो, अब एक अद्भुत दुनियाँ देख्छ, रमाइलो दुनियाँ देख्छ। अनि उस घरबाट, उस खोपाबाट, उस गुफाबाट बाहिर निक्लेर आउँछ, यसो आङ तान्छ। आङ तान्दा त उसको त पखेटा पनि छ, सब कुछ छ। अब फुर्र उड्छ, आकाशमा सुइँ उड्दै जान्छ र मग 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 बास्ना आउने सुगन्धित कमल आदि पुष्पहरू, कदम्ब, चम्पा, चमेली, यिन पुष्पहरूमा गएर बस्छ र अनि मधुर रसको आस्वादन गर्छ। कहाँ त बिचरा त्यो लार्भा घस्रिँदै हिँड्थ्यो रेङ्दै, अनि डाँक्लाका हरिया बोक्रा या हरिया घाँस खाँदै हिँड्थ्यो। अब रूपान्तरण भएर ऊ के भयो? भृङ्गकीट यानि कुमालकुटी भयो, भँवर बन्यो। फुर्र आकाशमा रमाइलो छलाङ लगाउँदै उड्दै तर तरके सुगन्धित सुस्वादिष्ट फुलको सुगन्ध र रसपान गर्न लाग्यो। त्यस्तै भक्ति प्राप्त पुरुष, भक्ति नप्राप्त गरेको मनुष्य लार्भा त्यही किरा हो। त्यसले घाँस खाए चाहिँ यो विषय वासनामा न्याम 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 घस्रिरहेको हुन्छ। कुनै महापुरुष अर्थात् त्यही कुमालकुटी जो छ, कुनै महापुरुषले उसलाई दृष्टि गरिदिए भने चित्तमा पराभक्तिको उदय हुन्छ। जुन चित्तमा विषयको चिन्तन हुने गर्थ्यो, जुन चित्तमा स्त्री बस्ती पुरुष बस्थ्यो, जुन चित्तमा मान प्रतिष्ठा बस्थ्यो, जुन चित्तमा वासना बस्थ्यो, त्यही चित्तमा अब भगवानको दिव्य स्वरूप बस्छ र त्यसको चिन्तन गर्दा गर्दै ऊ पनि भगवानै बन्छ। बोलिए सियावर रामचन्द्र की। तो यो अघि मैले भने, लामो समय समाधिको अभ्यास गरेर ध्येय धारणीय वस्तुमा लामो समयसम्म ध्ययाकार तदाकार भएर समाधिमा बस्दा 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 तब गएर ऊ केवल आत्मा अनुभूति गर्छ साहब। ऊ केवल कैवल्यानन्दको मात्रै अनुभूति गर्छ, ऊ ब्रह्मानन्दको अनुभूति गर्दैन, ऊ रसानन्दको अनुभूति गर्दैन, ऊ केवल चिदानन्दको मात्रै अनुभूति गर्छ। जब सोझै महापुरुषको कृपा हुन्छ तब केही गर्नै पर्दैन, न जप न तप न समाधि न ध्यान न साधना न धारणा न यज्ञ न व्रत, कहीँ केही गर्नै पर्दैन। त्यो लार्वाले केही पनि गरेन, उसलाई एउटा चिन्तनको स्वरूप उस कुमालकुटीले उसको चित्तमा बसालिदियो, चाहे प्रीतिपूर्वक होस् चाहे भयपूर्वक होस्, उसको चित्तमा बसालिदियो। उसको परिवर्तन हुनको लागि एउटा विशेष स्थानको प्रबन्ध गरिदियो और उस कुमालकुटीको स्वरूपको ध्यान गर्दा गर्दै ऊ पनि कुमालकुटी नै बन्यो। त्यस्तै यो नर जो छ, यो नर जो छ उस नारायणको महापुरुषको कृपाद्वारा उन नारायणको ध्यान गर्दा गर्दै यो नर नारायण बन्ने यो जीवन हो। यो जीव छ अहिले बद्ध छ, संसार बन्धनमा बाँधिएर दिन रात दुःख सुख हानि लाभ जन्म मरणको भयानक कष्ट भोगिरहेको छ। उस पद्धतिद्वारा महापुरुषको जब कृपा हुन्छ तब यो यही जीव शिव हुन्छ। हाम्रो यात्रा शिवत्वको हो, हाम्रो यात्रा नारायणत्वको हो, विषयको होइन। तर पुरुषार्थ मार्गबाट जाँदा धेरै समय लाग्छ, कृपा मार्गबाट जाँदा निर्विघ्नतापूर्वक। हिँडेर काठमाडौँ पुग्न धेरै समय लाग्छ, गाडीबाट जान छिट्टै पुगिन्छ, तर बाटो पहिरो गयो, चिप्ल्यो, ड्राइभर झुल्यो, त्रिशुलीमा खस्न बेर लाग्दैन, तमाम विघ्न छ। परन्तु यो कृपा मार्ग यही हो।